राजाको कुरा त गर्छु गर्छु, तर प्रजातन्त्र र राजतन्त्रलाई नेपालीले छुट्याउनु भएन, छुट्याएरै बिग्रियो यहाँ।
आज हामी यहाँ जसरी उपस्थित भएका छौँ त्यसका पछाडिका साँचोहरू त्यसै उपस्थित भएको छैन, त्यसका पछाडि अनगिन्ती बन्दोबस्तहरू भएको छ।
यत्रो विशाल सभामा 47 सालको बोल्न आइज भनेर प्रमुख अभियन्ता केशर विष्टजी साथी हुनुहुन्छ। मैले त यो युट्युबमा मिटिङै मिटिङ, कोठाको मिटिङ, अब म आउन सक्दिनँ मिटिङमा, सडकमा आऊ, दुईजना आऊ, 47 सालको कुरा गर, यो पहिलाचोटि हो। अब आउँदै गर्छ कि अरू अभियन्ताहरूले पनि 47 साल भन्नु पर्यो, सडकै कार्यक्रम लिनु पर्यो, अनि बिस्तारै मिल्दै जानु पर्यो। यो प्रयास, आजको प्रयासलाई केशरजी र उहाँका अभियन्ताहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरू पाल्नुभएको सबैलाई बधाई दिन चाहन्छु। केशरजीले मलाई एउटा सजिलो कुरा गरिदिनु भएको छ। युट्युबमा त खालि राजाको कुरा गर्छस्, त राजाको कुरा गर, म प्रजातन्त्रको कुरा गर्छु भन्नुभयो उहाँले। राजाको कुरा त गर्छु गर्छु, तर प्रजातन्त्र र राजतन्त्रलाई नेपालीले छुट्याउनु भएन, छुट्याएरै बिग्रियो यहाँ। पृथ्वीनारायण शाहले मलाई ज्यान दिने यो बखती, यसलाई काजी दिन्छु भने त लोकमा त यो दामोदर पाण्डे हो क्यारे, उहाँ कालु पाण्डे, उनी पो चाहिँ नि पपुलर रहेछन्, उनलाई बनाउनु पर्यो। ए लोक सम्मति भन्ने, लोकको ख्याल गर्ने पृथ्वीनारायण शाहलाई कुन अङ्ग्रेजले प्रजातन्त्र सिकायो? र गोर्खा जितेको राजाले आफ्नो सङ्गठन त्यतिखेर पारिवारिक चार घर थर भन्थे के, सङ्गठन त थियो, पारिवारिक सङ्गठन थियो, तीमध्येका लोकप्रियहरूलाई राजाले पद दिने हो। प्रजातन्त्र भन्ने कुरा अङ्ग्रेजहरूको पेवा होइन। प्रजातन्त्र भन्ने कुरा हाम्रो धर्म, हाम्रो आस्थामा साधारण राजनीतिले अलोकप्रिय राजाले अलोकप्रिय चाहिँ नि के अरे काजी चाहिँ नि बनायो भने त ऊ आफै अलोकप्रिय हुन्थ्यो नि, उही नै सत्ताच्युत हुन्थ्यो। यो साधारण राजनीति भयो। तर हामी नेपाली शिक्षितहरूले प्रजातन्त्रको नाममा पश्चिमी सिकाइले पार्टी नै हुनुपर्छ है, पार्टी त थिए नि, परिवार थिए। हामीलाई अहिले प्रजातन्त्र चाहियो हो भने प्रजातन्त्र बिगार्ने कसले हो त भन्दाखेरि त्यही पार्टीहरूले। यो चाहिँ हामीले विचार गर्नुपर्छ। त्यो पार्टी भने नयाँ पारिवारिक पार्टी होइन, पार्टी भने देश चलाउनलाई एउटा कार्यक्रम लिएर चारजना मिलेर बनाएको पार्टी हो। पटक पटक नेपालमा त्यो पार्टीको आधुनिक व्यवस्थापन बिग्रेर प्रजातन्त्र बिग्रिया हो, राजा बिग्रेर होइन। र चार थरी पार्टी मिलेर हामीलाई हामी बमोजिम काम गर्न दिएन, त्यसैले राजा जा भनेर निकालेको हो, हामीलाई नसोधिकन। त्यसैले यो अवस्था भयो। वास्तविकता यही हो। उहाँहरूले जति भने पनि मेरो कुरा बुझ्ने त नेपालको एकमात्र डाक्टर प्रधानमन्त्री हुनुभएछ। अस्ति उहाँले वक्तव्य दिनुभएछ, यो के अरे समानुपातिक समावेशी धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, यी चार खुट्टा हुन्। यो संविधानको एउटा खुट्टा भए पनि ओछ्यान जान्छ भन्छ। उहाँले पो बुझ्नुभएछ, हामी तपाईँ राजावादीलाई बुझाउनै गाह्रो। यो व्यवस्था सालनाल फाल्ने हो, यसमा संवैधानिकता छैन। यो व्यवस्थाले संविधानभन्दा माथि नेतालाई पारे, त्यसैले यिनीहरू नयाँ राजा भए, त्यसैले यिनीहरू सामन्ती भए, त्यसैले यिनीहरूले नियम कानुन विधि विधानमा जे छ त्यसलाई वास्ता राख्दै छैन, हामी त कानुनभन्दा माथि हौँ भनेर अहिलेको व्यवहार तपाईँहरूले बुझ्नुहोस्। तर विधि त चाहिँदो रहेछ। अहिले नेकपामा चलिरहेको जुन सङ्घर्ष हो, दुईटैले विधि नै समातिरहेछ, विधि नै समातिरहेको रहेछ, होइन? संविधानमा चाहिँ नि जे जसो लेखे पनि प्रधानमन्त्रीले ल संविधान के अरे संसद बन्द गर, बन्द हुँदो रहेछ। न संसदको सभापतिलाई न राष्ट्रपतिलाई प्रधानमन्त्रीको विममा किन? उहाँ नयाँ राजा हुनुभयो, नयाँ सामन्ती भने यही हो। अब यहाँ हामी सब भनेर हिँड्दै गरेका छौँ यो भ्रष्टाचारी सरकार भ्रष्टाचार हो भनेर। त्यो त 62 63मा पनि भन्या हो, अगाडि पनि भन्या हो। हामीले गल्ती दोहोऱ्याउँदैनौँ भनेर चाहिँ नि पार्टीहरूले सडकमा भन्या हो। भ्रष्टाचार किन हुन्छ त, अहिले झन् बढी किन हुन्छ त भने उहाँहरूलाई कानुन लाग्दैन, उहाँहरू संविधानभन्दा माथि हुनुहुन्छ। अब यसले के फरक पर्यो त भन्दाखेरि हामी गरिब भयौँ, उहाँहरू बिचमा धन सम्पत्तिको साटासाट बाँडाबाँड उहाँहरू बिचमा भयो। हाम्रो सम्पत्तिले, हाम्रो करले अब यसलाई सुल्झाउने हो भने यो अवस्था फाल्नु पर्यो। जथाभावी उस्तै फाल्ने होइन नि, उहाँहरूले गरे जस्तै संविधान माथि भएर गर्ने होइन नि। गुमेको संवैधानिकता हामीले वापस ल्याउनु पर्यो। 2047 सालको संविधान उहाँहरूलाई च्यात्ने अधिकारै थिएन। त्यही संविधान अन्तर्गत उहाँहरूले सार्वजनिक शपथ लिएको छ। त्यसरी ढाँट्न दिनुहुन्छ? नेपाली जनताले आफ्नो नेतालाई ढाँट्न दिनुहुन्छ? यति बुझिदिनु पर्यो। यो मलाई यो राजनीति भाषणबाजी वास्तवमा मन पर्दैन। म त्यस्तो ठुलो वक्ता पनि होइन, केशवजीले निम्त्याउनु भयो म आएँ। तर यो वास्तविकता यो हो, नेपालीले नबुझिकन यो आन्दोलनको के अर्थ रहँदैन। हामीले के मागिरहेछौँ? संवैधानिकता, कानुनी शासन, विधि विधान हामीले त्यही मागिरहेछौँ भने हामी वापस जानै पर्छ। त्यसैमा राजा छ। राजतन्त्र त राजापछि लाग, म प्रजातन्त्रपछि लाग भन्न पाइन्न। राजतन्त्र संवैधानिक हो, सुरुदेखि संवैधानिक छ। यी पार्टीहरूले संवैधानिक काम गरेन। किन गरेन भने यिनमा व्यावसायिक सिप रहेनछ। यो पटक पटक भएको छ। 70 वर्षको प्रजातन्त्र हो हाम्रो। पटक पटक किन भएको छ भने व्यवस्था या व्यावसायिक व्यवस्थापन भएन। योभन्दा बढी म यहाँहरूलाई टाइम लिन्न। धन्यवाद, नमस्कार।
अब म विनम्रतापूर्वक सबैभन्दा पहिले पत्रकार साथीहरूलाई मेरो अनुहार बरु नआए पनि नआओस्, कृपया यो अगाडि खोलिदिनु पर्यो। स्ट्यान्डवाला माइक के अरे क्यामेरा छ, साथीहरू बसिदिनु भयो भने क्यामेरा मात्रै उभिन्छ, ठिकै हुन्छ। अब क्यामेराको साथसाथमा आफू पनि उभिनु भयो भने चाहिँ अरूलाई बाधा पर्यो। म उहाँ बसुन्जेल मलाई बाधा पर्यो, अब आफू यहाँ आएर फेरि अरूलाई बाधा पार्न त भएन नि। कृपया यहाँहरूले पनि त्यति अनुरोध मानिदिनुहोस्। अगाडि बस्नुभएको पत्रकार महोदय, यहाँ हेलमेट लाउने पत्रकार महोदय, यता सर्दिनुहोस्। मेरो अनुहार नआएर केही बिग्रिँदैन, देशमा संवैधानिक राजतन्त्र आउनु पर्यो, त्यति हो। मेरो अनुहारको उति अर्थ छैन।
म सबैभन्दा पहिले काठमाडौँ उपत्यकाको ललितपुर, भक्तपुर र काठमाडौँको राष्ट्रिय शक्ति नेपालका जिल्ला समितिका साथीहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूको यो उत्साह र आँटले आज हामीहरू यहाँ यसरी जम्मा भएका छौँ। मेरो अनुरोधलाई स्वीकार गरेर मेरा चारजना परम मित्रहरू, हरेक मित्रसँग मेरो जीवनको अनौठा अनौठा प्रकारको सङ्गत र अनुभव छ। उहाँहरू एक वचनको अनुरोधमा यहाँ आइदिनु भयो, यो सभालाई सम्बोधन गरिदिनु भयो, आफ्ना विचार उत्तेजक यति राम्रा राम्रा विचारहरू राखिदिनु भयो। म एकपटक राष्ट्रिय शक्ति नेपालकै तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र उपत्यका समन्वय समिति सिँगै काठमाडौँ, ललितपुर र भक्तपुरको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले उमेरले भाइ भए पनि ज्ञानले तपस्याले गुरु हुनुभएका श्रीनिवासाचार्यलाई पनि अनुरोध गरेँ, धर्म हराएको धार्मिक गुरुको कारणले होइन, धर्म हराएको राजनीतिको कारणले हो। यो फर्काउने काम पनि राजनीतिले नै गर्नुपर्छ। कृपया राजनीति सफल भइसकेपछि, नेपाल हिन्दू राष्ट्र भइसकेपछि गुरुहरू फेरि कुटीतिर पाल्नुहोला, राजनीति नगर्नुहोला। यो अलिकति फोहोरी खेल पनि छ, गुरुहरूले धेरै फोहोरी खेल खेल्नु हुँदैन। तर त्यो नआउन्जेल, त्यो फर्केर नआउन्जेल नेपालका मै हुँ भन्ने गुरुहरूले, वरिष्ठतम गुरुहरूले एकपटक सडकमा उत्रेर साथ दिन पर्यो। आम 94% ओमकार परिवारका गुरुजनहरूले, बुद्धका गुरुजनहरूले, किराँत वंशका किराँत प्रदेशका गुरुजनहरूले सबैले एकपटक साथ दिनुभयो भने यसरी नै अहिले युवाहरूले मुलुकभरि उठाएको जस्तै अभियानमा र अहिले हामीले गरेको काममा यस्तो अभूतपूर्व साथ दिने हो भने यस्तो फुच्चे फाच्चे सरकारलाई हटाउनलाई बेर लाग्दैन, यो चाँडै गइहाल्छ। यो झेली जाली फुच्चे फाच्चे सरकार हो। जाल र झेल सफल हुन्जेल मात्रै हुने कुरा हो। हामीले यो अभियान सञ्चालन गरेको जम्मा एक वर्ष जति मात्रै भयो। हामीलाई विभिन्न सङ्घ संस्थाले, व्यक्तिले र दलहरूले समेत साथ सहयोग दिनुभएको छ। म तपाईहरूलाई यहाँ आज दुईटा युवाको परिचय पनि गराउन चाहन्छु। एउटा गुरु गोरखनाथका भक्तहरूको समाजको अध्यक्ष यहाँ किशोर गुरुङ भन्ने हुनुहुन्छ, यहाँ हुनुहुन्छ कतैतिर किशोर गुरुङजी? ल उठिदिनुहोस्। उहाँहरूको संस्थासँग हामीहरूको एकबद्धताको सहमति छ। राष्ट्रिय सरोकार मञ्च भएर युवाहरूले देशभरि सङ्गठन गरेर हिँड्नुभएको हाम्रो सोमसिंहजी हुनुहुन्छ। कहाँ हुनुहुन्छ सोमसिंहजी? यहाँ हुनुहुन्छ। एकतालि तपाईँ त धेरै टाढा हुनुभयो, यहाँ आइदिनु पर्यो अनुहार देखाउनलाई। यस्तै युवा जमातले अहिले यो देशभरि, यहाँ सोमसिंहजीलाई मैले खालि अनुहार परिचय गराउन खोजेको। आज हामी यहाँ जसरी उपस्थित भएका छौँ त्यसका पछाडिका साँचोहरू त्यसै उपस्थित भएको छैन, त्यसका पछाडि अनगिन्ती बन्दोबस्तहरू भएको छ। यही बन्दोबस्तका महारथी हुन् यिनीहरू। मैले त्यसो भएर हामी यो अभियानको साथी मात्रै होइन, अरू यस्ता थुप्रै साथीहरू विश्व हिन्दू महासङ्घसँग हामीहरूको सल्लाह र सहमति भएको छ। अब नेपाली काङ्ग्रेसका विपिन कोइरालाजी जस्तो नेता साँच्चै भन्नुहुन्छ भने उहाँ त्यस्तो भएरै दुःख पाउनु भएको हो।
अब केशरबहादुरले बोलाएको ठाउँमा भाषण गर्न आउने मान्छे भनेपछि बुझ्नुहोस् न तपाईँ, केशरबहादुरले बोलाएको ठाउँमा भाषण गर्न गइस् भने खबरदार भनेर अहिले म आउँदा आउँदै ललितपुरको पुलचोकमा जम्मा भएका मान्छेभन्दा दुई दोबर प्रहरी राखेर यहाँ एकछिन उभिनु भयो भने खबरदार भनेर हाम्रा साथीहरूलाई लगटेर पठाए। उहाँ पश्चिमदेखि कहाँ कहाँदेखि आएको साथीहरू उहाँ थानकोटमा अड्केकै छन् अझै पनि। यही दसौँ हजारले पाइला टेके, अरू कैयौँ मान्छे बाहिर अड्केका छन्। त्यस्तो सभामा न मान्छे कु मान्छे, पञ्च भने त मान्छे नै होइन, पञ्च जतिले कति दुःख पाए भनेर कुरा गरेर साध्य छैन, त्यो म आज भन्दिनँ। त्यस्तोले बोलाएको ठाउँमा समेत लौ म आउँछु भनेर आउने ताकतको काङ्ग्रेसी नेतालाई मेरो हजार सलाम छ। अब यहीँ बसेर आफ्नै नेतालाई त्यस्तो भन्नेलाई अब कसले के दिन्छ त्यहाँ? उहाँ त अब बुढो भएर सिद्धिने मात्रै हो। मैले अघि एउटा साथीले भन्नुभयो जस्तै मरिसकेपछि एउटा रुख रोपिदिने वचन गर्ने हो भने उहाँ मरेपछि एउटा रुख म रोपिदिन्छु। म उहाँभन्दा ढिला भएँ भने, म चाँडो भएँ भने चाहिँ तपाईँले रोप्नु होला है भनेर मैले भनेको छु। अर्थात् हामीहरूको बिचमा यो सम्बन्ध छ। हामी सँगै पढेका परम साथी हौँ। श्रेष्ठ शमशेर धेरै बैठकमा छलफल गऱ्यौँ, ए भाइ यो बाहिर सडकमा जाउँ न भन्ने उहाँले अघि भनिसक्नुभयो। उहाँको त्यस्तो सल्लाह पनि आजको दिन परिणत हुनुमा ठुलो औचित्य राखेको छ। यसको कारण छ, मैले हिजो अस्ति हाम्रो छिमेकी मुलुकको एउटा परराष्ट्र सचिव नेपाल आउनुभएछ। अब त्यो तहको मान्छेको विषयमा धेरै कुरा गर्नु त उति उपयुक्त त थिएन, तर मलाई एउटा गजबको कुरा चाहिँ के लाग्यो भने त्यो छिमेकी मुलुकको सचिवले पृथ्वीनारायण शाहले, बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकमा पाइला टेक्न पाउँदा म धन्य भएँ भनेर बोलेर जानुभयो। पृथ्वीनारायण शाहका शालिग तोड्ने चण्डालहरूलाई यहाँभन्दा ठुलो थप्पड केले हान्नु पर्यो र? तपाईँ हामीले हान्नु पर्यो। हामी त रात दिन यही भनिराखेका छौँ, जसले पाल्यो जसले पोस्यो। तपाईँहरूलाई थाहा छ ओखलढुङ्गाको काण्डमा नेपाली सेनासँग लडाइँ हुँदा मरेका मान्छे मध्येका आधा मान्छेको टाउको काटेर टाउको हरायो, लासको टाउको हरायो। यो देशमा मरेपछि पनि टाउको लुकाउनु पर्ने के थियो त्यस्तो कारण? कारण बुझ्ने कोसिस गर्नुहोस्। लडाइँमा गोली हानाहान भएर मान्छे मर्यो, मरेपछि मर्यो, सकिहाल्यो। तर मरेको मान्छे चिल्ला भनेर टाउको काटेर लानुपर्ने दिनदेखि आजसम्म हामी यहाँ आइपुगेका छौँ। नेपाली जनताले त्यो टाउको कसको भनेर खोज्ने दिन आएको छ।
म खोज्ने छु त्यसलाई।
अब त्यहाँ लड्ने लडाकुले तस्बिर खिचेर राखे भए आजभोलि यो टेलिभिजनमा त होइन, यो सामाजिक सञ्जालमा विभिन्न ठाउँमा लडाइँ लडेका मान्छेहरूको आइरहेछ नि, तपाईँहरू पत्रकारहरूले दिइराख्नु भएको छ नि। एक दिन त्यो टाउको काटेको तस्बिर पनि तपाईँहरूको सामुन्ने आउँछ, याद गर्नुहोस्। यो सानो कुरा र चान्चुने कुरा छैन। देश कमजोर भएपछि एक थरी मान्छे देशलाई सदा कमजोर पारिरहने लक्ष्यमा छन्। त्यही कमजोरीको फाइदा लिएर तपाईँ हामी नेपालीलाई जुदाएर फाइदा लिने जे व्यवहार भइराखेको छ त्यसबाट हामीहरू बच्नु पर्दछ। त्यसबाट हामी बच्न सकेनौँ भने आज देशमा जे गति भएको छ त्यही गति हुनेवाला छ। साथीहरू, नेपालमा नेपाली सेनाका अघि भन्नुभएको जस्तै सशस्त्र प्रहरीका, जनपथ प्रहरीका र जनसम्पर्कका समेत पूर्व सुरक्षाकर्मीहरूको एउटा सङ्गठन बनेको छ। त्यसको अगुवा हाम्रो कृष्ण जर साहबले भर्खरै यहाँ तपाईँहरूको अगाडि आफ्नो मन्तव्य राखिसक्नुभयो कि यो सुरक्षाकर्मीहरूले ख्याल गर्नुपर्ने कुराको शुभ सङ्केत आज हामीले यहाँ देख्यौँ। हिजो क्याबिनेटको अनौपचारिक बैठक बसेर भोलिको दिनलाई कसरी असफल पार्ने भनेर उहाँ छलफल भयो बालुवाटारमा। आजभोलि नेपालको केन्द्र सिंहदरबार होइन, बालुवाटारमा छ। बिचरा प्रधानमन्त्री 5 महिना भइसक्यो बिरामी हुनुभएको, पेटभरि कसकसको के के हो हाल्नु भएको छ, गरुङ्गो छ, हिँड्न अफिस जान पनि गाह्रो छ। त्यहाँ सल्लाह भयो, यही चालाले छोडिदिने हो भने त अब केही दिनमा काठमाडौँ बन्द हुन्छ, देशका विभिन्न भागहरू बन्द हुन्छ। त्यसरी जसरी भए पनि यो कुरा रोक्नुपर्छ भन्ने निर्णय भएको छ। पुलिसकर्मीहरूलाई थाप्लोमा हात राख्नुपर्ने अवस्था भयो। हामी त शान्तिप्रिय मान्छे, अघि तपाईँहरूले देख्नुभयो होला, एउटा मान्छे प्लास्टिकको ठुलो झोला बोकेर तपाईँहरूले खाएको पानीको बोतल टिप्दै हाल्दै टिप्दै हाल्दै गरिराखेको छ। हामी एउटा सानो से सानो कुरामा पनि ख्याल गर्ने जिम्मेवार मान्छे हौँ। ढुङ्गा हिर्काएर हिँड्ने भाग्ने मान्छे होइनौँ। त हामीलाई के भनेर लखट्ने? हामीलाई लखट्ने आधार र हामीलाई लखट्ने कुरो छैन। म तपाईँहरूलाई यति मात्रै निवेदन गरौँ, पूर्ववक्ता साथीले भनिसक्नुभयो, राजा त धेरै आए देशमा, तर खास राजाको मात्रै नाम छ। देशलाई परेको बेला बोलेका भनेका र विशेष काम गरेको राजाको मात्रै नाम छ। देशको पहिचान मेटिदियो भने, देशको संस्कार मेटिदियो भने देशमाथि रजाई गर्न सजिलो हुन्छ भनेर विदेशीले बनाएको योजनाका गोटी भएका छन् हाम्रा सरकारका मान्छे। विदेशीले नेपालीलाई फटाउनलाई कैयौँ नाजायज कुराहरू राखेका छन् जुन आपत्तिजनक छ। यो जनजाति भनेको के हो? नेपालका व्यक्तिहरू जात जाति हुन् कि जनजाति हुन्? गुरुङ नभएको भए, मगर नभएको भए, खस नभएको भए, भूमिपुत्र नभएको भए, मुसलमान नभएको भए यो नेपाल नेपाल हुँदैन थियो। पृथ्वीनारायण शाह, राजा पृथ्वीनारायण शाहले अगुवाई गरेको हो, नेतृत्व प्रदान गरेको हो, तर जमिनमा लडेर प्राण त्याग्ने त त्यही गुरुङ फौज हो, त्यही यो के भन्छ मगर फौज हो, त्यही खस फौज हो। तपाईँ हामीहरू पिता पुर्खा हो। एक थरीले व्यापार बन्दोबस्त गरेर, अर्को थरीले संस्कार रीतिरिवाज कायम गरेर, अर्को थरीले अनेक किसिमका मठ मन्दिर र देव देवालय सिर्जना गरेर यो देश बनाएको छ। म तपाईँहरूलाई अनुरोध गरौँ, मुसलमानको यो देशमा कत्रो योगदान छ, हामी नामै लिँदैनौँ उनीहरूको। पृथ्वीनारायण शाहको फौजको हतियारको बन्दोबस्त गर्ने मान्छे, हतियारको मर्मत गर्ने मान्छे, हतियारको सुधार समार गर्ने मुसलमान जति मात्रै। मुसलमानले त्यो नगरे भए यसको टाउको छिनाइ उसको टाउको छिनाइ कसरी हुन्थ्यो होला? मुसलमान नभएको भए यो नेपाल हुँदैन थियो। हामीले मुसलमानलाई धन्यवाद भन्नुपर्छ। नेवार नभएदेखि यो देशको कला संस्कृति हुँदैन थियो। नेवारलाई राज्य तिम्रै नाममा गरिदिन्छु भनेर झुक्क्याउँदा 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 हो भनेर नेवारले पत्याए। अकस्मात इन्द्रजात्रामाथि हमला भएपछि लौ बर्बाद, हाम्रो इन्द्रजात्रा पो खाइदिन लाग्यो भनेर काठमाडौँका नेवार जातिहरूले नेवार दाजुभाइ दिदीबहिनीले नोल बोकेर काउवा भनेपछि यी भागाभाग भएका हुन्, नत्र यो इन्द्रजात्रा सिद्धिसकेको थियो। परापूर्वकालदेखि चलिआएको मच्छिन्द्रको रथ नेवारले नतानेको भए, तानेर अलिकति भए पनि यो आजसम्म देशमा अनिष्ट भइसक्थ्यो। राष्ट्रपतिले भोटो हेर्ने भनेको त्यहाँ के देखाउँछ त्यो हेर्ने कुरा मात्रै होइन। राजाले हेर्ने भनेको, राजाले खड्ग साट्ने भनेको यो देशको भूमिको पुत्रको यो के भन्छ पूजा गर्ने चिज। त्यस्तो नेवारलाई यत्रो परिवर्तन पछाडि के दिए त भन्दाखेरि नेवार राज्य कागजमा बनाइदिए, त्यसको राष्ट्रपति चाहिँ झक्कु प्रसाद सुवेदीलाई बनाइदिए। खोइ नेवार? नेवार छैन। राजाका पालामा नेवार समुदायको जति इज्जत, जति मर्यादा, जति सेवा र माथिल्लो स्तरको बन्दोबस्त जति थियो, आज नेवार राज्यको हाकिम चाहिँ नि झक्कु प्रसाद सुवेदी भयो। यिनले ल्याएको परिवर्तन त्यही हो। मगरको कुरा त्यही हो, थारूको कुरा त्यही हो, भूमिपुत्रको कुरा त्यही हो। त्यसो भएको हुनाले किन चाहियो परिवर्तन? अघि एउटा क्यामेराले टेलिभिजनको भाइले मलाई सोध्नुभयो, सबै राम्रै त भइरहेछ नि, किन चाहियो? जानुहोस् एकताली जनजातिको कति आँसु झरेको छ त्यो हेरेर आउनुहोस् अनि मलाई प्रश्न गर्नुहोस्। आज देशभरिको मधेसवादी साथीभाइहरू, नेपाली भूमिका पुत्रहरू कति रोइरहेका छन्, जानुहोस् एकपटक हेर्नुहोस् अनि त्यस पछाडि मलाई प्रश्न गर्नुहोस्। यहाँ एउटा जाति वर्गको मात्रै कुरा होइन, मेचीदेखि महाकालीसम्म काला गोरा राता पहेँला सेता विभिन्न भाषाभाषी विभिन्न संस्कृति मूल्य मान्यताका यी तमाम नेपालीलाई फुलको मालासरी उनेर राख्ने ताकतको यो विद्यादेवी हो, यो रामवरण हो, वा भोलि आउने कुन वरण हो त्यो हो। राज संस्थालेदेखि बाहेक अर्कोले यो काम गर्न सक्दैन। राजा भन्ने कुरा त हेर्नुहोस्, संसारभरि बेला बखतमा राजाहरू हटेका छन्। हटेका राजा कि भागेका छन् कि राजाहरू मारिएका छन्। भाग्दाखेरि देशका ठुल्ठुला धनका पोका लिएर पनि हिँडेका छन्। मेरो 240 वर्षदेखिको पिता पुर्खाको जिम्मेवारी यो नासो मैले असल गरौँ भनेर लिएको हो। तपाईहरुलाई चित्त बुझेन, फिर्ता लानुस् भनेर खुरुक्क शासन व्यवस्था फिर्ता गरेर आफू नागार्जुनको जङ्गलमा बस्न जाने राजा दुनियाँमा कहीँ खोजेर पाइँदैन। यो सानो कुरा होइन। एकछिन कसैलाई मन पर्यो होला, रमाइलो लाग्यो होला, रिस उठ्यो होला, त्यो अर्को कुरा हो। यो सानो कुरा होइन। आफ्नो मुलुकमा एक ठाउँबाट अर्को ठाउँमा जानलाई विदेशी मुलुक भएर जानुपर्ने हाम्रो देश अस्तिसम्म कालापानी, लिपुलेख, लिम्पियाधुराको कथा यही हो। सेनाले भर्खर कुटो कोदालो गरेर हाम्रोपट्टि हिँड्ने घोरेटो बनाइरहेछ भर्खर। अर्काको भूमि भएर जानुपर्ने नेपालीले ज्यादा धाक लाउन मिल्दैन। आफ्नो स्वाभिमानको रक्षा गर्नलाई मुठीदानको सहयोग मागेर मेची महाकाली जोड्ने अरू कोही छ यो देशमा भने त्यो राजा हो। यी लफङ्गा त कस्ता भए भने एसियामै नभएको एउटा पोलको पुल कर्णाली अञ्चलमा बनेर ठिक्क पिच गरी सिद्धिया थियो। व्यवस्थाको परिवर्तन भयो, शिलापत्रमा नाम लेखेर उद्घाटन गर्न दौड्यो एउटा फटा प्रधानमन्त्री। बनाउने बेला राजाले बनाए, उद्घाटन गर्न दौड्यो, पहिले मेरो नाम त्यहाँ राखिहाल भनेर। यो भविष्यको सन्तानलाई झुक्क्याउने कुरा, यस्तो झुक्क्याएर हुँदैन। आफ्नो देशमा 50, 60, 70 का उमेरका दाजुभाइहरू यहाँ हुनुहुन्छ भने सम्झनुहोस्, आफ्नो देशमा आफ्नो रुपियाँ नचल्ने देश यो। नेपालमा नेपाली रुपियाँ चल्दैन थियो, याद गर्नुहोस् दाजुभाइ दिदीभाइ। आफ्नो मुलुकमा राष्ट्र ब्याङ्क खडा गरेर आफ्नो रुपियाँ चलाउने राजा भएको देश पो त यो।
रित्तै गाली गरेर केही पनि हुँदैन। राजा बिरामी हुँदाखेरि वीर अस्पतालमा औषधि गरेर बस्ने, अब त्यो अर्को कहाँको कहाँको एउटा आइमे बिरामी भएर सिङ्गापुर औषधि गर्न जानुपर्ने दिन आयो। यहाँ औषधि पनि के गरेको भने अरू ठुलो नेपालमा नहुने औषधि गरे होइन, तातो पानीको पोखरीमा हिँड्न सिकाएको अरे। तातो पानीमा हिँड्नलाई सिङ्गापुर जाने हाम्रो नेताको श्रीमतीहरू यस्ता छन्। यति भनेपछि बुझ्नुभयो होला, एउटा सीमा हुन्छ बेइमानीको पनि, राष्ट्रिय सम्पत्तिमाथिको लुटको पनि सीमा हुन्छ। कति खप्ने नेपाली जनताले? अब नेपाली जनताले यहाँभन्दा बढी खप्ने अवस्था छैन। बाध्यता त कस्तो हुन्छ भने हेर्नुहोस्, म फेरि हाम्रो यहाँ विपिनजी हुनुहुन्छ, उहाँलाई देखेर सम्झेँ एउटा कुरा। म शिक्षा मन्त्री, उहाँ जेलमा, नखो जेलमा। अघि भनिसक्नुभयो म हरेक राजापाला जेल गएको भनेर। म शिक्षा मन्त्री, अब व्यक्तिगत रूपमा हामी साथी यस्ता यही देखिहाल्नुभयो। अब यो जेल परेर जति काङ्ग्रेसीलाई उहाँले जेलमा पढाउने हेर्नुहोस्, त्यो मलाई पिर के पर्यो भने जेलै हाले पनि फेरि उसले पढाएर ठिक्क पारेर बाहिर पठाइदिन्छ। अब यो त फसाद हो नि। जेल नहालौँ बाहिर बसेर आराम गर्छ, जेल हालौँ उहाँ बसेर आफ्नै साथीले सिकाएर पठाउँछ। यो त बडा फसाद भयो। अनि उहाँलाई जिस्काउने हामीले गऱ्यौँ। पछि हाम्रो विपिन कोइरालाजीलाई काङ्ग्रेसले पनि त्यही भनेर जिस्काउँछ, म पनि त्यही भनेर जिस्काउँछु। Mister Bipin Koirala vice chancellor of the jail university भनेर हामी उहाँलाई त्यसरी जिस्काउँछौँ। जेलमा बसेको छ मान्छेले हराएको छ, सिकाएको छ, पठाएको छ, आइरहेको छ। तर राजनीतिक जीवन चाहिँ हाम्रो यस्तो यस्तो सङ्गतको यस्तो यस्तो सुन्दर अवस्था आजको दिन यिनले बाहुन र छेत्रीलाई, छेत्री र नेवारलाई, नेवार र गुरुङलाई, गुरुङ र मगरलाई, मधेसीलाई हिमालीलाई, हिमालीलाई मधेसीलाई जो फटाउने, मास्ने, बिगार्ने, कसैको अनुहार नहेर्ने जो बनाएको छ, त्यो सकली नेपाल त्यस्तो हुन सक्छ? हुँदैन। यो नेपाल सबै नेपालीको नेपाल हो। यो पूर्वीय दर्शन र सिद्धान्तमा जग भएको देश हो। पूर्वीय दर्शन भने कस्तो भने छिमेकी देशको प्रधानमन्त्री हुनुहुन्छ आदरणीय मोदीजी। मोदीजीको पुरा नाम दामोदर दास मोदी। नेपालको दामोदर कुण्डमा 3 वर्ष तपस्या गरेर उहाँले आफ्नो नामै दामोदर दास राख्नुभएको। हिन्दुस्तानको प्रधानमन्त्री मोदीको नाम दामोदर दास मोदी यसकारण भएको कि उहाँ दामोदर कुण्डमा बसेर सेवा गर्नुभएको हुनाले। नेपाल यस्तो पुण्यभूमि हो। दुर्भाग्यवश हामी सांस्कृतिक हिसाबले यति परतान्त्रिक भयौँ, आज मेरो मरेको बाउ स्वर्ग जान्छ कि जान्न भन्नलाई पहिले मैले काशीमा गएर श्राद्ध गर्नुपर्ने भयो। काशीमा श्राद्ध गरेपछि चाहिँ बाउ स्वर्ग जाने, काशीमा श्राद्ध नगरे बाउ त बिचैमा हल्लिरहने। यो हाम्रो संस्कार यही हो, हाम्रो संस्कृति यही हो। मुक्तिनाथमा श्राद्ध गरेर बाउ स्वर्ग जाने किन नहुने? दामोदर दासको त मैले कुरा बताएँ तपाईँलाई, आफ्नै हिरा नचिन्ने मान्छे भयौँ हामीहरू। मैले उदाहरणको लागि भनेको, नजानी नजानी मान्छेलाई फस्ने सांस्कृतिक हिसाबले हामी सिद्धिसकेको देश। नेपालका देउतालाई नरिवल मनपर्छ भनेर कसले भन्यो? जुन देशमा नरिवल फल्दैन, नरिवल नचढाइकन नेपाली देउता खुसी हुँदैन। यो के भएको? यो नरिवल चढा, यहाँ गुरु हुनुहुन्छ, म पछि छलफल गरौँला, तर के नरिवल चढाएपछि मात्रै देउता खुसी हुने हो? हाम्रो त हेर्नुहोस्, इन्द्र जात्रामा भैरवले रक्सी खाएर नाच्ने देश पो त। त्यो रक्सी नखाए त जात्रा चल्दैन भाइ। हाम्रो भगवान भैरव खुसी हुनुहुन्न भाइ, बदमासी गरेर नखाउ पो भने त। यो त श्राद्धमा चल्ने चिज हो त। मैले जे गरेँ त्यही मात्रै राम्रो भन्ने भ्रम कसैले नहोस्। सबैको संस्कारको सबैको संस्कृतिको इज्जत गर्ने परम्परा होस्। यो इज्जत गर्ने परम्पराले मात्रै नेपाललाई बलियो बनाउँछ, अन्यथा नेपाल कमजोर हुन्छ। अहिले अब यतिका साथीहरूको कुरा सुनिसक्नुभयो। मैले त सयौँ पटक टेलिभिजनमा लामो लामो कुरा भनेको छु, फुर्सद हुने साथीहरूले त्यहाँ पनि सुन्नुभएकै होला। पुनः एकपटक टाढा टाढा फर्किनुपर्ने साथीहरू पनि हुनुहुन्छ। आज दसौँ हजारले त्यहाँबाट यसरी मार्च गरेर यहाँसम्म आइदिँदा अब यिनलाई आँखा खुल्यो होला भन्ने आशा लागेको छ। आँखा खुलेको छैन भने हामी आँखा खुलाउँछौँ, त्यति गरेर पनि मान्दैन भने हामीले यो संविधान च्यात्नुपर्ने अवस्था हुन्छ। म तपाईँलाई जाँदा जाँदै एउटा कुरा भन्छु, जुन ठाउँमा आज म यहाँ उभिएको छु, ऊ मेरो देब्रेपट्टिको यो मूल सडकमा यो संविधान लागू हुनुभन्दा अघि एक हप्ता अघि राप्रपाका तीनटा अध्यक्ष मध्येको एउटा अध्यक्षसँग म ऊ यही देब्रेपट्टि बसेर यो संविधानको खिलाफ र संविधानको विरोध गरेर बसेको थिएँ। मलाई अरूलाई जस्तै पुलिसले लट्ठी हिर्कायो, टेयर ग्यास छोड्यो। अहिले यो ढोका फेरियो, यो एभरेस्ट होटलको अर्कै ढोका थियो, त्यही ढोकामा म लम्बसार परेको मान्छे हुँ। यो संविधान ठिक छैन, यो संविधान लागू गर्न हुन्न भनेर म यता ढोकामा लम्बसार परी भोलिपल्ट मैले नेता मानेको मान्छे त विश्वको उत्कृष्ट संविधान भनेर हिँड्यो। के के खायो, के के खायो, खाइसकेपछि अहिले फेरि थन्को लाग्यो। थन्को लागेर देशभरिका युवाले अब फेरि राजा आऊ के के हो भन्न थाले। अघि न राजा आऊ देश बचाऊ चाहिँ नभन्नु भन्नुभयो, यो सही भन्नुभयो। जनताले राजा ल्याउँ देश बचाऊ भन्नुपर्छ। देशभरि यो उभार चल्न थालेपछि हाम्रो पार्टीले गरे भनेर घरमा बसेर फेरि भाषण गर्यो बा। ए बाबा, यो त अत्याचारै भयो नि। ऊ यहाँ बसेर लट्ठी खाने, म जिउँदैछु। लट्ठी खाएको भोलिपल्ट उत्कृष्ट संविधान भनेर मन्त्री खाएको, उप प्रधानमन्त्री खाएको, ऊ पनि जिउँदैछ। अहिले उप प्रधानमन्त्री पद सकियो, जनताले राजा खोजे, यो मैले गराएको भन्न पनि फेरि उही पहिले आएको। अब यस्तो संसार छ यहाँ नेपाली राजनीतिमा, यस्तो संसार छ नेपाली राजनीतिमा। त्यसो भएको हुनाले सारा मान्छेले यो कुरा बुझिसके है। अब ढाँटिनु पर्ने, झुक्किनु पर्ने कुरा छैन। त्यसो भएको हुनाले यो अभियान कायम राखौँ। यो अभियानमा सक्रिय सहयोग गर्नुहुने सम्पूर्णलाई मेरो हृदयदेखिको धन्यवाद छ। मेरो दाँत असाध्यै चिलाएको थियो, साह्रै धेरै कुरा भन्न मन थियो, तर अब यो साँझ पनि पर्न लाग्यो, टाढा धेरै फर्किनु पर्ने छ। तपाईँहरू सबैलाई आफ्नो आफ्नो काम पनि बाँकी भएको हुनाले पछि फेरि हामी साथमा गरौँला।